नेपालको दुग्ध क्षेत्रमा आधुनिक प्रविधि भित्राउने र किसानको आर्थिक समृद्धि सुनिश्चित गर्ने उद्देश्यका साथ चितवनमा विशाल अन्तर्राष्ट्रिय डेरी एक्स्पो २०२६ आयोजना हुने भएको छ। चितवन उद्योग सङ्घ र चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको संयुक्त प्रयासमा हुन लागेको यो प्रदर्शनीले देशको कृषि अर्थतन्त्रमा नयाँ आयाम थप्ने विश्वास गरिएको छ। डेरीमा प्रविधि, अर्थतन्त्रमा समृद्धि, यही मूल मन्त्रका साथ माघ 25 गतेदेखि 29 गतेसम्म प्रदर्शनी केन्द्र भरतपुरमा अन्तर्राष्ट्रिय डेरी एक्स्पोको अन्तिम तयारी सुरु भएको छ। 5 दिनसम्म चल्ने यस मेलामा नेपालभरका 50,000 भन्दा बढी सरोकारवालाहरूको सहभागिता रहने अपेक्षा गरिएको छ। नेपाल सरकारको संरक्षकत्व र राष्ट्रिय दुग्ध विकास बोर्डको प्रवर्धनमा हुने यस प्रदर्शनीमा आधुनिक डेरी मेसिनरी, प्रशोधन प्रविधि र पशुपालनका नयाँ तौर तरिकाहरू प्रदर्शनी गरिनेछन्। देशका लागि वैज्ञानिकहरूले कार्यपत्र प्रस्तुत गर्ने यस मेलामा व्यवसायी र किसानबीच सिधा सम्पर्क गराउन B2B मिटिङहरू समेत सञ्चालन गरिनेछन्। मेला केवल प्रदर्शनीमा मात्र सीमित छैन। उत्कृष्ट दुग्ध कृषक र सहकारी पुरस्कृत गरिनुको साथै उन्नत जातका गाई भैँसीको प्रदर्शन, डेरी फुड फेस्टिभल र सांस्कृतिक कार्यक्रमहरूले मेलालाई थप आकर्षक बनाउनेछन्। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बगालेले भन्नुभयो, हाम्रो मुख्य उद्देश्य भनेकै नेपाली किसानलाई अन्तर्राष्ट्रिय प्रविधिसँग जोड्नु हो। यस मेलाले डेरी उद्योगमा देखिएका समस्या समाधान गर्न र उत्पादनलाई आधुनिक बनाउन मद्दत गर्नेछ। हामी सबै किसान र उद्यमीलाई चितवनमा स्वागत गर्न आतुर छौँ, अध्यक्ष बगाले भन्नुहुन्छ। चितवन उद्योग सङ्घले कृषि उद्यमशीलताको प्रवर्धनका लागि आयोजना गर्न लागेको यो एक्स्पोले नेपाललाई दुग्ध उत्पादनमा आत्मनिर्भर बनाउन र युवाहरूलाई कृषिमा आकर्षित गर्न एउटा महत्त्वपूर्ण कोशेढुङ्गा साबित गर्ने देखिन्छ। प्रविधि र उत्पादनको यो सङ्गमले नेपालको कृषि क्रान्तिलाई नयाँ दिशा दिने निश्चित छ।